जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 12 राशिहरूमध्ये मिथुन राशिमा जन्म लिनुभएको छ या चाहिँ मिथुन लग्नमा जन्म लिनुभएको छ भने राहु देवको प्रभाव हजुरको जीवनमा कस्तो रहनेछ। यही जेठको 4 गतेबाट हजुरको राहुदेवले राशि परिवर्तन गरेर कुम्भ राशिमा प्रवेश गर्नुभएको छ। जब कुनै पनि ग्रहहरूले राशि परिवर्तन गर्छन् भने हजुरको जीवनमा राम्रो नराम्रो कुनै न कुनै घटनाहरू चाहिँ घट्ने गर्दछन्। अब जब कुम्भ राशिमा राहुदेवले प्रवेश गरिसकेपछि हजुरको जीवनमा कस्तो रहला त? राहुदेव भनिसकेपछि एकदम हामी डराउने गर्दछौँ होइन। एक त भ्रमको खेती हो अथवा भनौँ न एक हिसाबले भन्ने हो भने चाहिँ राहु भनेको हजुरलाई सधैँभरि कन्फ्युजमै पारिरहने खालको ग्रह दशा हो। र अब हजुरलाई यो 18 महिनासम्म कुम्भ राशिमा रहँदाखेरि हजुर मिथुन राशिमा हुने व्यक्तिहरूको लागि कस्तो रहनेछ? राहु कुम्भ राशिमा भने केतुदेव चाहिँ सिंह राशिमा गएर बस्नुभएको छ र लग्नमा हजुरको बृहस्पति, लग्नमा चाहिँ बृहस्पतिदेव हुनुहुन्छ मिथुन राशिमा। भनिसकेपछि यस्तो ग्रहको प्रभावहरू छ, यस्तो छ ग्रहको स्थिति, यसको आधारमा हजुरको जीवनमा के कस्ता घटनाहरू घट्लान् त भन्ने कुरा हजुरलाई बताउने छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कहाँबाट हजुरले हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। हजुर कहाँबाट हेरिरहनु भएको छ, आफू चाहे देश विदेश कुन जुन ठाउँबाट हेरे पनि कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छ, ज्योतिषीय परामर्श आवश्यकता छ भने चाहिँ हजुरहरूले तल रहेको स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुनेछ। हजुरको मेसेज जस्तोसुकै समस्या भए तापनि हजुरको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयासमा लाग्नेछौँ भन्दै अब विषयवस्तुतिर प्रवेश गरौँ। राहुदेवले हजुरको 18 महिनामा कुम्भ राशिमा गएर राहुदेव परिवर्तन हुनुभएको छ होइन। 18 महिनापछि हजुरको चाहिँ नयाँ चेन्ज आउने खालको चाहिँ योग हुन्छ होइन। केही न केही चेन्ज हजुरको जीवनमा अवश्य पनि दिनेछन्। त्यसमाथि गएर हजुरको बृहस्पति देवले पनि राशि परिवर्तन गरेर मिथुन राशिमा हजुरको आफ्नै राशिमा आएर विराजमान हुनुभएको छ। कस्तो रहला त होइन? एउटा चाहिँ राशि परिवर्तन गरिसकेपछि हजुरको जीवनमा के कस्ता घटना घट्लान् त भन्दा हजुर मिथुन राशिको व्यक्ति हुनुहुन्छ। सर्वप्रथम मिथुन राशिको व्यक्तिको लागि इष्टदेव या हजुरको स्वामी बुधदेव हुनुहुन्छ र हजुरको इष्टदेव चाहिँ भगवान विष्णुलाई चाहिँ मान्नुपर्ने हुन्छ या चाहिँ गणेशजीलाई पनि हजुरले चाहिँ मान्न सक्नुहुनेछ। हजुरको इष्टदेवका कुरा गर्ने हो भने हजुरको राशिदेखि नवम स्थानमा गएर राहुदेव विराजमान हुनुभएको छ कुम्भ राशिमा। हजुर मिथुन राशि कुम्भ राशिमा राहुदेव विराजमान हुनुभएको छ। नवम भाव भनेको हजुरको धर्मको भाव हो। यो अबको समयमा हजुरलाई के कस्तो कन्फ्युज बनाइदिनेछ भने चाहिँ हजुरले एउटा कुल परम्परा या चाहिँ कुनै पनि आध्यात्मिक क्षेत्रमा कुनै पनि आस्था गर्नुभएको थियो या चाहिँ आफ्नो इष्टदेवलाई चाहिँ बढी एउटा आस्था गर्नुहुन्थ्यो भने उहाँमाथि नै प्रश्न गर्ने समय आएको छ। यानि कि हजुरको कुनै न कुनै काम नहोला या चाहिँ कुनै जीवनमा अब त हजुरको कस्तो कुण्डली छ भन्ने कुरा आउनुहुन्छ होइन। ती कुराहरू नभन्दाखेरि हजुरले चाहिँ प्रश्न गर्ने समय आइरहेको छ। धर्मप्रति, हजुरको आस्थाप्रति या चाहिँ हजुरको चाहिँ इष्टदेवप्रति या चाहिँ हजुरको घरका कुल देवता पितृदेवताहरूप्रति होइन, स्वयंमा चाहिँ एउटा उजाडपन चाहिँ हजुरलाई चाहिँ ल्याइदिनेछ राहुदेव नवम भावमा गएर। या चाहिँ एउटा यस्तो किसिमको हुन्छ या चाहिँ हजुरको चाहिँ नास्तिक व्यक्तिहरू पनि राहुदेव हजुरको चाहिँ यदि कुण्डलीमा पनि राहुदेव प्रबल हुनुहुन्छ भने हजुरको के हुन्छ भने नास्तिक व्यक्तिहरू पनि यो समयमा चाहिँ आस्तिक बनिदिने, अझ धर्ममा जोडिने होइन, एकदम जोडसँग तन्त्रविद्या, यन्त्रविद्या, तन्त्र मन्त्र तन्त्र होइन, यस्ता विद्यातिर चाहिँ लाग्ने खालका व्यक्तिहरू चाहिँ जनाइदिनेछ। त्यो भावप्रति अथवा त्यो चिजप्रति आस्था जाग्नेछ भनेर पनि देखाइदिनेछ। तर राहु नवम भावमा गएर बसिरहेको छ। थोरै नवम भाव भनेको धर्म मात्र नभएर हजुरको भाग्यको भाव पनि हो। यो समय भनेको चाहिँ हजुरको शनिले चाहिँ कर्मको प्रधान देवता मानिन्छ, तर राहु भनेको आकस्मिक रूपले हुने भएको हुनाले हजुरको कुनै पनि कुराहरू हुन्छ भने आकस्मिक रूपले हुन्छ, यानि कि कुनै प्लानिङ गरेर बस्नु भएको चिजहरू चाहिँ त्यो चाहिँ हुन गाह्रो हुन्छ। तर कुनै पनि प्लानिङ गर्नुभएको छैन भने त्यस्ता कुराहरू चाहिँ हजुरको चाहिँ आकस्मिक रूपले हुने खालका योगहरू बनिरहेका छन्। जस्तै विदेश यात्राको कुरा भयो होइन, नवम भावमा जब राहुदेव गोचर गर्नुहुन्छ तब वैदेशिक यात्राको लागि राम्रो हुनेछ। यो चाहिँ विदेशमा हुनुहुन्छ, देश छोड्न खोजिरहनु भएको छ अन्त जान पाए हुन्थ्यो भन्ने यस्तो माइन्डमा विचार आइरहेको छ भने त्यो कुरालाई पनि यो राहुदेवले राम्रो गराइदिनेछन्। नवम स्थानमा, नवम भनेको हजुरको चाहिँ भाग्यको भाव पनि हुन्छ, नवम भनेको हजुरको चाहिँ धर्मको भाव पनि हुन्छ हैन। र बाबाको भावमा गएर पनि हजुरको राहुदेव गएर बस्दाखेरि हल्का बाबाको स्वास्थ्यमा असरहरू देखिनेछ। र स्वयं हजुरको यो समयमा सर्वप्रथम हजुरको भाग्यमा आफ्नो आस्थालाई चाहिँ डगमगाउन दिनु भएन। र उच्च जो विद्यार्थीहरू छ, जो स्टुडेन्ट हुनुहुन्छ, जो हाई लेभल पढ्दै हुनुहुन्छ, अलि माथिल्लो लेभलमा पढ्दै हुनुहुन्छ नि, उहाँहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो समयमा हजुरको विषय चेन्ज हुन सक्ने या चाहिँ एउटा ब्याचलर मास्टरतिर जो व्यक्ति पढ्दै हुनुहुन्छ उहाँहरूको लागि भने चाहिँ अलिकति सावधान रहनुपर्ने समय छ। यो समयले हजुरको जुन समय चलिरहेको छ यो समयले हजुरलाई पढिरहेको विद्यार्थीलाई पनि छुटाइदिने हैन, या चाहिँ विषय चेन्ज गराइदिने, अर्को बाटोतिर चाहिँ जान खोजाउने त्यस्तो कुराहरू चाहिँ देखाइदिनेछ। भाग्यको लागि हजुर चाहिँ दौडिरहनु हुनेछ यो समयमा। नवममा भाग्य, नवम जुन भावमा राहु गएर बस्छ त्यो भावप्रति हजुर बढी स्ट्रगल गर्नुहुन्छ। अर्थात् अबको हजुरको 18 महिना भनेको चाहिँ हजुर भनिहाल्यो कि चाहिँ आस्तिक कि चाहिँ नास्तिक, एउटा पोइन्ट भयो। दोस्रो पोइन्ट हुन्छ हजुरको भाग्य प्राप्त गर्नको लागि, यानि कि हजुरको भाग्यले साथ नदिए तापनि हजुरलाई के लाग्छ भने मैले एनी how जसरी भए पनि म गर्छु नै भन्ने चाहिँ एउटा जोस र जागरको साथ हजुर अगाडि बढ्नुहुनेछ। एउटा दोस्रो कुरा चाहिँ अब हजुरको केतु तृतीय स्थानमा गएर बस्नुभएको छ हैन, तृतीय स्थानमा केतु गएर बस्नुभएको छ हजुरको राशिदेखि। हजुरको जब तृतीय स्थानमा केतु गएर बस्नुहुन्छ त्यस्तो समयमा केतुको काम हो डिसअट्याचमेन्ट, यानि कि हजुर कट गर्नु, कुनै पनि कामहरूलाई चाहिँ कट गर्नु। पराक्रम भावमा गएर जब केतु गएर बस्छ, भाइको भावमा गएर केतु गएर बसिरहेको छ, यदि हजुरको दाजुभाइको सम्बन्धमा चाहिँ मनमुटाव ल्याइदिनेछ, सर्वप्रथम मनमुटाव आउनेछ एक्कासी केतु गएर तृतीय भावमा गएर बस्दाखेरि। र कुनै पनि कामहरू चाहिँ हजुर बिचमै छोड्नुपर्ने, केही बिजनेस व्यापारहरू गरिरहनु भएको थियो या चाहिँ कुनै जब प्राइभेट जब गरिरहनु भएको थियो होइन, त्यो चाहिँ बिचमै हजुरको चाहिँ रोकिने खालका योगहरू चाहिँ गराइदिनेछ। यो तृतीय स्थानमा केतु हुँदा डकुमेन्टमा समस्याहरू चाहिँ तृतीय भाव भनेको डकुमेन्टको कुरा पनि आउँछ, डकुमेन्टमा समस्याहरू पनि देखाइदिनेछ हजुरको चाहिँ। र यो एउटा राम्रो पक्ष के हुन्छ भने हजुरको आध्यात्मिक क्षेत्रतिर चाहिँ धार्मिक यात्राहरूको योगहरू बनिरहेका छन्। तृतीय स्थानको केतुले चाहिँ आध्यात्मिक यात्राहरू चाहिँ गराइदिनेछ, सर्ट ट्राभल गराइदिनेछ। र साथसाथै लङ ट्राभलको लागि चाहिँ जस्तै विदेशको यात्राहरूको लागि चाहिँ राहु नवम भावमा भएको हुनाले चाहिँ अलिकति स्ट्रगल बढी गर्नुपर्ने हुन्छ। हुनलाई चाहिँ हजुर 18 महिनाभित्र चाहिँ हजुरको चाहिँ विदेश यात्राको योगहरू चाहिँ बनिरहेको छ। यदि हजुरहरू जान इच्छामा हुनुहुन्छ भने पहिलो कुरा त हजुरको इच्छा हुनु पर्यो। इच्छा, फेरि अर्को कुरा के आउँछ भने इच्छा पनि जागृत गराइदिनेछ यो समयमा, जस्तो खालको योग बनिरहेको छ। जो विद्यार्थीहरू चाहिँ स्टुडेन्ट हुनुहुन्छ, भर्खर पढ्दै हुनुहुन्छ या चाहिँ 12सम्म पढ्दै हुनुहुन्छ, उहाँहरूको लागि लग्नमा गएको बृहस्पतिले पञ्चममा दृष्टि यानि कि विद्याको भावमा गएर दृष्टि राख्दाखेरि चाहिँ हजुरको पढाइको क्षेत्रमा एकदम राम्रो योग बनिरहेको छ। लग्नमा बृहस्पति छन्, लग्नमा जब बृहस्पति आउनुभएको छ हजुरको लग्नमा बृहस्पति आउँदाखेरि 12 वर्षपछि एकपटक यो बृहस्पति लग्नमा आउँछन्। त्यस्तो अवस्थामा काममा जिम्मेवारी बढ्नेछ, यानि कि हजुरको काम जुन कुनै पनि कामहरू बढ्नु भएको छ भने हजुरलाई एकदम भास अनुभव हुन्छ कि हजुरलाई चाहिँ एकदम बढी बोझ बोके जस्तो हुनेछ, किनकि हजुरलाई कार्यक्षेत्रमा चाहिँ एकदम सबैले चाहिँ हजुरलाई नै अराउने होइन, या चाहिँ हजुरलाई नै जिम्मेवारी दिने त्यस्ता कुराहरू चाहिँ हजुरलाई चाहिँ देखाइदिनेछ। अलिकति व्यवहारिक रूपमा चाहिँ ढल्नुहुनेछ यो समयमा। जुन तरिका हजुर चलिरहनु भएको छ त्यो तरिकाभन्दा एक्स्ट्रा तरिकाले चाहिँ हजुर चाहिँ जानुपर्ने खालको योगहरू आउँछ। बृहस्पति लग्नमा गएको हुनाले सबैले हजुरलाई नै गुनासो सुनाउने समय आइरहेको छ। अब चाहिँ सबैको गुनासो सुनिदिने समय आइरहेको छ। हजुर चाहे हजुरले कुनै केही नभन्नुहोस् होइन, उनीहरूलाई चाहिँ सल्लाह नदिए तापनि हजुरसँग एउटा चाहिँ बृहस्पति भनेको लग्नमा बृहस्पति आउँदा एउटा गुरु तत्त्व बढ्छ, गुरुसँगको सम्बन्ध बन्दछ। त्यसो कारणले गर्दा हजुरमा एउटा चाहिँ गुरुपन देखिएर चाहिँ हजुरलाई चाहिँ सेयरिङ गर्ने होइन, यस्ता कुराहरू चाहिँ हजुर साथी इष्टमित्र या कसै भनौँ न त्यस्तो कुराहरू चाहिँ हजुरलाई चाहिँ हुनेछ। एउटा लग्नमा बृहस्पति हुँदाखेरि चाहिँ व्यक्तित्वको लागि भने विशेष राम्रो, आफ्नो इज्जत मान सम्मान होइन, मान प्रतिष्ठाहरू चाहिँ बढ्ने कुराको लागि चाहिँ लग्नको बृहस्पतिले चाहिँ राम्रो गरिदिनेछ। र साथै अब कस्तो सम्बन्ध बनिरहेको छ भने बृहस्पति र राहुको चाहिँ अटोमेटिक कनेक्ट चाहिँ बनिरहेको छ। के बुझ्नु पर्यो भने हजुरको चाहिँ बृहस्पति र राहु, बृहस्पतिदेखि राहु नवममा गएर बस्नुभएको छ, राहुदेखि पञ्चममा गएर चाहिँ बृहस्पति गएर बस्नुभएको छ। यस्तो अवस्थामा सर्वप्रथम हजुरले बृहस्पतिदेखि नवममा यानि कि हजुरले आफ्नो भाग्यलाई चाहिँ म कस्तो अभागी यस्तो कसै कहिले फिल आउँछ नि त होइन, त्यस्तो हजुरको जब फिल आउँछ तब हजुरको भाग्य अटोमेटिक रूपले कमजोर हुँदै जान्छ र हजुरलाई त्यस्तो पनि गराइदिनेछ। र राहुदेखि पञ्चममा गएर बृहस्पति गएर बस्नुभएको छ। ज्ञान यानि कि एउटा चाहिँ मैले जानेको छु भन्ने चाहिँ एउटा इगोपन चाहिँ हजुरलाई चाहिँ बढाइदिनेछ ग्रहले, यानि कि सक्सेस आउँछ मैले गर्दा भएको भन्ने एउटा चाहिँ हल्का हल्का भित्रबाट चाहिँ हजुरलाई अहङ्कारपन चाहिँ अलिकति बढ्दै बढ्दै जाने खालको पनि समय आइरहेको छ। यो अलिकति स्वास्थ्यको स्थितिमा हेर्नुहुन्छ भने चाहिँ पेटजन्य समस्याहरू चाहिँ यो समय 18 महिनासम्म चाहिँ हजुरलाई पेटजन्य समस्याहरू चाहिँ दिलाइदिनेछ। र बाँकी कुरा भनेको चाहिँ नवममा राहु गएर बस्नुभएको छ। यो समयमा कर्म गर्नुहोस्, यानि कि अरू ग्रह जस्तो हजुरको जस्तो शनि ग्रहले के हुन्छ भने हजुर ढिलापन दिन्छ, तर राहु ग्रह कुम्भ राशिमा नवम भावमा गएर बस्नुभएको हुनाले चाहिँ हजुरलाई आकस्मिक रूपले नै हुँदैछ। कुनै पनि कुराहरू चाहिँ आकस्मिक रूपले हुँदैछ। केतु ग्रह तृतीय भावमा गएर बस्नुभएको छ र अलिकति विशेष के ख्याल गर्नुहोस् भने कुनै डकुमेन्टका कुराहरू भयो होइन, यस्ता कुराहरूलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। जस्तो हजुरको चाहिँ ब्याङ्कमा जाँदाखेरि चाहिँ हजुरको चेक बिग्रिने अथवा आर्थिक पाटोहरूमा समस्या आइदिने यस्ता कुराहरू चाहिँ हजुरको पुनः गर्नु, रिपिट गर्नु भन्छ कि फेरि पुनः गर्नु, डकुमेन्टको कुराहरू पनि पुनः गर्नु, यस्ता कुराहरू चाहिँ देखाइदिएको छ। केतु तृतीय भावमा आउनेको त्यो चिजको लागि फेरि प्रयत्न गर्नु भन्दैछ होइन। यति कुराहरू चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। बृहस्पति लग्नमा गएर बस्नुभएको छ। व्यक्तित्वको लागि चाहिँ हजुरको केही पनि हुँदैन, त्यस्तो डर्नु पर्दैन। व्यक्तित्व स्वयं हजुरको लागि चाहिँ बृहस्पतिले बचाउँछन्। हजुरलाई चाहिँ एउटा अझै मान सम्मान बढ्दै जानेछ। हजुरको 31 जेठको महिना लागिसकेपछि हजुरले पनि महसुस गर्नुभयो होला, काम नपाएका व्यक्तिहरूले पनि काम पाउने एउटा चाहिँ अथवा राम्रो अपर्च्युनिटी पनि आएको छ हजुरसँग। अब अझैसम्म आएको छैन, आउँदैछ या चाहिँ कसैको चाहिँ आइसकेको छ, अपर्च्युनिटीहरू पनि आइसकेको छ होइन। नवम भावमा राहु हुँदाखेरि चाहिँ एउटा कस्तो हुन्छ नि, गरिरहेको काममा एक्कासी परिवर्तन या चाहिँ कुनै न कुनै समस्याहरू चाहिँ दिलाइदिनेछ। फेरि यो कुरा चाहिँ ध्यान दिनु होला, कुनै न कुनै तनाव अथवा समस्या चाहिँ आउँछ नै आउँछ नवम भावमा राहु हुँदाखेरि चाहिँ। त्यस्तो कुराहरू छन्, आत्तिनु भएन यो समयमा, समय यस्तै नै चलिरहेको छ। अलिकति आफ्नो इष्टदेवलाई प्रबल बनाउँदै जानुहोस्, राम्रो हुँदै जान्छ। हरे कृष्ण, हरे बोल।